राधे, जय श्याम। आज चाहिँ प्रदोष व्रत परेको छ। हजुर सबैलाई आज प्रदोष व्रतको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज प्रदोष व्रत लिने दिन हो। यहाँ चाहिँ म प्रदोष व्रतको यो स्तोत्र पाठ गर्न लागेको छु। पहिला पाठ गर्छु अनि कथा पनि बताउँछु है आज। हजुरहरू कतै नगइबस्नुहोला। जय राधे, जय श्याम। प्रदोष स्तोत्राष्टकम 8वटा स्तोत्रहरू छन् प्रदोषका। म हजुरहरूलाई वर्णन पाठ गरेर सुनाउँछु। सत्यं ब्रवीमि परलोकहितं ब्रवीमि सारं ब्रवीम्युपनिषद् हृदयं ब्रवीमि। संसारमूल्बणमसारमवप्य जन्तो सारोऽयमीश्वरपदाम्बुज बुरुहस्य सेवाः। येनार्चयन्ति गिरिशं समये प्रदोषे येनार्चितं शिवमपि प्रणमन्ति जान्ये। एतत् कथं श्रुतिपुटैर्न पिबन्ति मूढास्ते जन्म जन्म शुभवन्ति नरा दरिद्रा। यो वै प्रदोष समये परमेश्वरस्य कुर्वन्त्यनन्यमनसोऽङ्घ्रिसरोजपूजाम्। नित्यं प्रबुद्धधनधान्यकलत्रपुत्र सौभाग्यसम्पदधिकास्त इहैव लोके। कैलासशैलभुवने त्रिजगज्जनित्रीं गौरीं निवेश्य कनकार्चितरत्नपीठे नित्यं विधातुमभिवाञ्छितशूलपाणौ देवा प्रदोषसमयेऽनुभजन्ति सर्वे। वाग्देवी धवलवल्ली शतोमुखो वेणुददत्पङ्कज स्तोत्रानेन्द्रकरो रमा भगवती गेयप्रयोगान्वितः। विष्णु सान्दमृदङ्गवादपटुर्देवा समन्तास्थिता सेवन्ते तमनु प्रदोष समये देवा मृडानीपतिं। गन्धर्वयक्षपतयोरगसिद्धसाध्य विद्याधरा अमरवाप्सरसां गणाश्च इन्दे त्रिलोकनिलय सहभूतवर्गा प्राप्ते प्रदोष समये सह पार्श्वसंस्था। अतः प्रदोष शिवस् एव पूज्योत नान्य हरिपङ्कजाद्य। तस्मिन् महेश विधिने जमानो सर्वे प्रसीदन्ति सुराधिनाथा। एष ते तनय पूर्वं जन्मनि ब्राह्मणोत्तमं प्रतिग्रहैव यो नित्यं निन्येन दानैर्न सुकर्मभिः। अतो दारिद्र्यमापन्न पुत्रस्ते द्विजभामिनी तदोष हरिहारार्थ शरणं यातु शङ्करम्। इति स्कन्दपुराणोक्तं प्रदोष स्तोत्राष्टकं सम्पूर्णम्। हजुरहरूलाई मैले प्रदोष अष्टक सुनाएँ। यहाँ चाहिँ एउटा कथा छ है प्रदोषको व्रतमा एउटा कथा बताएको छ। म हजुरहरूलाई बताउँछु त्यो कथा, हजुरहरूले सुनिबक्सेला। जय राधे, जय श्याम। कस्तो कथा छ त भन्दा एउटी विधवा छिन्। ती विधवा पनि पतिको देहावसान भइसकेपछि असाध्यै दरिद्र बनिन्। दरिद्र बनिसकेपछि एक समय उनले प्रदोष व्रत गर्दथिन्। विधवा नारी थिइन्, ब्राह्मणी थिइन्, प्रदोष व्रत गर्दथिन्। एक समयको कुरा हो, विदर्भ देशका राजालाई लखेटिएको थियो। राजकुमार चाहिँ भाग्दै भाग्दै आएर उनै विधवाका शरणमा परेछन्। राज्य लुटियो आफ्नो राज्य। त्यसपछि उनी तिनै विधवाका शरणमा परे। विधवाले सधैँ के गरिन् त भन्दा असाध्यै प्रेमका साथ व्रत गर्ने विधि पनि बताइदिनु भयो, आफ्नो राज्य पनि दिनुभयो, त्यो राज्यको मन्त्री बनाइदिनु भयो। कसलाई? त्यो राजकुमारलाई, लखेटिएको राजकुमारलाई। अनि त्यसपछि उहाँले के गर्नुभएछ त भन्दा उनै विदर्भ राजकुमारले चाहिँ प्रदोष व्रत गर्न थाल्नुभयो। धेरै समय प्रदोष व्रत गरिसकेपछि आफ्नो गुमेको राज्य पनि प्राप्त भयो। त्यसैले र दरिद्रता उता ती विधवा स्त्रीको पनि, ती ब्राह्मणीको पनि दरिद्रता पनि नाश भयो। त्यसैले के भनेको छ त भन्दा जसले प्रदोषको व्रत गर्दछ, ल हेर्नुहोस् त यहाँ के भनेको छ यहाँ भने, ये नार्चयन्ति गिरिशं समये प्रदोषे एनार्चयितम शिवमपि प्रणवन्ति चान्ये, जसले भगवान शिवलाई के गर्छ, आराधना गर्छ अथवा अर्चना गर्छ अथवा प्रदोषको समयमा व्रत गर्छ भने एतते कथां श्रुतिपुटैर्न पिबन्ति मुडास, जसले श्रुति पुटै भनेको कानको प्वालबाट जसले भगवान शिवको कथा अथवा प्रदोष व्रतको विधि सुन्दैन भने जन्म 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 सुमरन्ति भवन्ति नरा दरिद्रा, दरिद्र भएर जान्छ जसले प्रदोष व्रत गर्दैन। ल हेर्नु त, त्यसैले उसको व्रत के भनेको छ यहाँ, यो वै प्रदोष समये परमस्य कुर्वन् त्यन्यन्य मनसोङ्घ्रि सरोज पूजां नित्यं प्रवृत्त धनधान्य कलत्र पुत्र सौभाग्य सम्पदधि कास्तैहैव लोके। यो लोकमा धनधान्य प्राप्त गरेर, पुत्र प्राप्त गरेर, असल पत्नी प्राप्त गरेर, सौभाग्यवती भएर र धनधान्यले युक्त पनि हुन्छ त्यो व्यक्ति जसले प्रदोष व्रत गर्छ। आज चाहिँ प्रदोष व्रत परेको छ, हजुरहरूले व्रतलाई नभुल्नुहोला, व्रत गर्नुहोला। दरिद्रलाई नाश गर्ने आजको प्रदोष व्रत छ, प्रदोष व्रत गर्नुहोला। भगवान शङ्करको आराधना गर्दै गरिने व्रत हो यो। त्यसैले कैलास शैले भुवने नेत्री जगत जनित्री गौरीं निवेश्य कनकर्चित रत्नपीठे। गौरी सहित भएर भगवान के गर्नुहुन्छ, सुनमाथि, सुनको आसनमाथि भगवान शङ्कर विराजमान हुनुहुन्छ। नृत्यं विधातुमभिवाञ्छित शूलपाणौ देवा प्रदोष समयेनु भजन्ति सर्वे भवन्ति सर्वे। त्यसैले भगवानको जसले आराधना गर्दछ भने उसको सबै वाणी पनि शुद्ध हुन्छ। वाग्देवी धृतवल्लभी शतमुखो वेणुददत पङ्कज तालो निद्रकरो रमा भगवती गेय प्रयोगान्वितः विष्णु सान्द्र मृदङ्ग वादन पटुर देवा समस्थानथिता सेवन्ते तनुज प्रदोष समये देवं मृडानी पतिं। मृडपति भगवान शङ्करको स्मरण मरमेव शिवमेव निरन्तरं रटमन शिवमेव निरन्तरं। सधैँ के गर, भगवानको चिन्तन गर। हर स्मरमेव स्मरण के गर त भन्दा सम्झन पनि शिवलाई सम्झ। हर समय के गर, भगवान शङ्करको आराधना गर। स्मरण।